आज चाहिँ नेक्स्ट डे गाइज, आज चाहिँ नेक्स्ट डे हो। हिजो पनि बाढी आउँछ भनेर हामीले केही सामानहरू केही गरेन थनको लागि।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
घरको हालत हेर्नु न। म चाहिँ ड्युटी जान लागेको छु, के गर्नु, काम नगर्दा पनि हुँदैन। घरहरू यस्तो भएको छ, सबलाई बिजोग भएको छ, सबलाई, गाई बाख्रा मान्छे सबलाई बिजोग भएको छ। घरहरू यस्तो भएको छ नि, के गर्नु। छ्या। भेरी ब्याड मर्निङ साथीहरू, यस्तो बिजोग भएको छ नि, यस्तो बिजोग, हे भगवान्। राति 1 बजी उठेको छु, त्यहाँदेखि सुतेको थिइनँ। एकछिनतिर 5 बजीतिर अलिकता सुतेँ होला, के भयो होला। हेर्नु न यहाँ के हो यो घर, मेरो घरको हालत हेर्नु न। यति यति पानी थियो, यति यतिमा हेर्नु, धर्का हेर्नु त्यहाँ कहाँसम्म छ। यस्तो डर भएको थियो नि आमामा। हेर्नु त घर के भएको यो मेरो, यस्तो बिजोग भएको छ नि।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गला में पानी आ गया, गामछा भी खुल गया मेरा लेंटी ये।
छ्या, ओभरै बिजोग भएको छ। हेर्नु न यहाँ घरको हालत साथीहरू मेरो, के गर्नु हेर्नु अब यसमा। कस्तो डर लाग्दैछ राति, झन् कस्तो डर लागेको थियो र। भ्लग बनाएछ खै बात पागल खाइला खलखल।
साले को बम से उड़ा दूंगा, एक बार हाथ में आ जाए तो।
भ्लग हो मुला, के को म्या मु नगर धेरै। यहाँ मेरो घर हेर्न त्यहाँ कस्तो भएको छ, कस्तो डुबान क्षेत्र भएको छ नि हाम्रो गाउँ। हेर्नु न, यस्तो बिजोग भएको छ बा। मान्छेलाई के को धनाधमा दुई तला घरबाट मान्छेहरू जाल लिएर निक्लिँदैछ। भेटियो गाइस। बा मेरो साथीहरूलाई के भन्नु, यहाँ के को धना त तिनीहरूलाई के को धना। उहाँ के सितन भेटायो अरे।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या?
म आफै रातभरि सुतेको छुइनँ मुला, तिमीहरू पो सुतेको छ स्ट्रङ घरमा। गाइज हेर्नु यहाँ के भेटाइस् र सितन।
अभी मजा आएगा ना भिडू।
रस छ होइन?
त अघि हुनु पर्थ्यो क्या धस कुद्ने बेलामा।
कहाँ धस कुदिस्?
यहीँ धस कुद्ने बेलामा।
यस्तो ज्यानभन्दा ठुलो बाफ सितनै त यो।
आज यो जान्छ। अनि तेरो खाना पानी नछिरेको यहाँ आएर खान्थेन।
यो कसको हो?
के थाहा?
ए बगेर गएको? लु ठिकै छ त्यसो।
च्याप्पाहरू पार्टी।
नै ओतो कैसे दुई तीनटा हमर घर दिसन भसियाल गेलै क्या, तखन के हमरा नै कहलकै कोइ ने।
ए रात के भसियाले हो गोविन्द।
एकदम से मुर्गा भसिया।
क्या है यो गाइज, मेरो घरको हालत हेर्नु, यति क्षतिपूर्ति के कुर्ता भिज्लो कति करै पागल। अनि राति एउटा कुरा भनौँ साथीहरू, यहाँ साँप पो थियो त, अहिले भागो होला। यहाँ राति उठेर हामीले यहाँबाट बाख्रा निकालेको, यहाँ बाख्राको खोर पुरै डुबेको थियो नि त। अनि यहाँबाट यहाँ यत्रो मोटको गनग्वाली साँप थियो यहाँ, बा डरले म त। यहाँ हेर्नु न पानी यहाँ कहाँसम्म थियो। मेरो घरको हालत हेर्नु न साथीहरू, कस्तो बिजोग भएको छ यार। कसैले मामत लाग्यो भने प्लिज हेर्नु, यहाँ पानी कहाँसम्म थियो हेर्नु यहाँ। एक त गरिब छु, त्यसमाथि अझै यस्तो यस्तो भइदिन्छ नि, के गर्नु म, कहिले घर बनाइसक्नु म। छ्या, मेरो गाईहरूलाई यस्तो बिजोग छ, मेरो देउताको हालत त्यहाँ गाईहरूलाई पुरै बिजोग भएको छ। टोइलेट पनि कसरी जानु, त्यत्रो टाढो टोइलेट, मलाई टोइलेट लागिसकेको छ।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
छ्या, हेर्नु चुला हेर्नु न। म तपाईँहरूलाई सबै चिज देखाउँछु ल, मेरो घरमा कति क्षतिपूर्ति भयो भनेर। यहाँ चुला केमा भात खानु गाइज, हेर्नु यहाँ, हेर्नु यहाँ भात। यति धेरै गाह्रो भएको छ नि, यति धेरै लास्टै यार, लास्टै बिजोग भएको छ साथीहरू। क्या करे यार हम, धन्नले भान्सा घरमा चाहिँ पसेन, डुबिरहेको छौँ। धन्नले देउता घरमा चाहिँ पसेन यार, हतार हतार धन्नले देउता घरमा चाहिँ पसेन, अरू त सब घरमा पस्यो। पानी यहाँसम्म हेर्नु, अहिले पनि पस्दैछ पानी। अनि ढोका खोलाई गर्छु के हो यस्तो बिजोग छ,
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
कति गाह्रो भएको छ यहाँ, के गर्नु यसरी, घर मेरो के भयो यो, सबै चिज फोहोरफार गरेर। भगवान्, यति धेरै बिजोग त कहिले भएको थिएन यार। दिमाग खराब, केबाट कहाँबाट के गर्नु के गर्नु, लास्टै गाह्रो भएको छ हामीलाई। मान्छेलाई त हेर्दा त हाँसी मजाकमा लाग्दो होला होइन कि बाहिरबाट, तर भित्रमा हामीलाई थाहा छ कि यहाँ राति उठेदेखि यहाँ बाढी बगेको बगे बगेको बगे, यस्तो डर भएको थियो नि साथीहरू, यस्तो डर, के गरौँ नगरौँ, बाढी झन् बढेको हेर्दा नि लास्टै डर भएको थियो। आँगनैमा माछा खै उठा त, हेर्नु यति मारेको गाइज हामीले आँगनैमा माछा कस्तो पर्दैछ हेर्नु यहाँ मछली आँगनैमा, उता पनि माछा मार्न कहीँ जानै पर्दैन, आँगनैमा माछा मारो। अब गएको चिया खाने गाइज, ग्यास पनि आधै सिद्धियो, यस्तो हाम्रो किस्मत फुटेको छ। जा चिया खान्छु, एकदम भोक लागिसकेको छ, लास्टै भोक लागेको छ यार।
अगर हम करें तो करें क्या, बोले तो बोले क्या?
A few inches later.
हुन्छ नि त महँगाई बर, अहिले त यति यति पानी छ कि राति त यति यति पानी थियो कि डाँडसम्म। बा राति त गनगुवाले साँप यत्रो मोटो थियो अरे त्यहाँ, म त डरले
म त देउतै घर भत्काइदियो। ओ यस्तो गरेको थियो सर्प, कीर्ति उहाँ सर्प यस्तो गरेको थियो।
टाटीमा ए सर्प निक्लेको थियो यहाँ अहिले।
हो
अँ हजुर, के पनि हुँदैन, झन् राम्रो पैसा आउँछ अरे। वाह what a swimming pool.
हजुरहरूलाई स्विमिङ पुल स्विमिङ गर्नु मन छ भने आउनुहोस् होला हाम्रो गाउँमा नालमा।
हेर्ने मान्छेलाई कस्तो कमेडी होइन, तर हामीलाई थाहा छ कति बिजोग भइरहेछ भनेर गाइस। बहुत दर्द में है हम, पीडामा। हेर्नु त्यहाँ यस्तो यस्तो बिजोग भएको छ त्यहाँ, हेर्नु बाख्रालाई कहाँ चराएर राख्नु भएको छ। मैले ब्राइटनेस पुरै कम गरेको छु किनभने लाइन छैन, लाइन आउँदैन कति दिन हाम्रो गाउँमा थाहा छैन। पानी हेर्नु जाँदाखेरि त्यहाँ नाप पानी कति कति छ।
म मर्नु काम छैन मलाई। बा मेरो मोबाइलमा 3% छ र म मर्दिनँ।
बा मेरो मोबाइलमा धनाले गलेको थियो त राति 85% थियो, चार्ज गर्दा ए लाइट बाल्दा बाल्दा। साथीहरू यहाँ माछा मार्ने कार्यक्रम हुँदैछ होइन।
गाइज हेर्नु न मेरो यहाँ टोइलेटबाट निस्किँदै चाहिँ उहाँ दुलोमा झन्डा लहरिन, फेरि त्यो टोइलेटको दुलो होइन नि, फेरि उताको दुलोमा त्यो घर चढ्ने दुलोमा
कुन दुलोमा अनि त कुन कुन दुलोमा जान्छस्?
बनाइदिनु।
आयुषको घर त पुरै ऊ छ नि त
आइसको उहाँ उयसमा त मुर्गा खोलमा कति साँप लट्किँदै थियो। उहाँ फुपू घर यस्तो जाली यस्तो यस्तो बुझ्यो, कस्तो डर लाग्यो अनि कस्तो डर लाग्यो।
साँप। हमरा त खालि साँपै टाको सपना देखल जाइ छ। कस्तो बा मेरो गाउँ हेर्नु साथीहरू। This is my डुबान क्षेत्र।
सबको मुखमा किन सिली? What do you mean सिली?
खै खाने बेलामा
सबटाको मुखमा क्या।
A few inches later.
मान्छेलाई कुन धना त यहाँ गफ सुन्नु गाइज।
एकदम स्याहार।
थिन कता जान्छस्? रन्डी राम्रो लाग्दैछ सो। कहाँ जाने?
माछा मार्नु ए हेर्नु।
अब हामी कता गएको गाइज? अब हामी उता गएको अरे माछा मार्नलाई। म जाँदिनँ तर मलाई दिक्क लाग्दैछ, म घर गएको।
हौ।
बाघ त्यो माछा मार्न हेरेर जान्छ माछा माथि।
वाउ पहाड, what is beautiful.
उही साथीहरू भ्यू हेर्ने, पहाडको भ्यू हेर्नु त्यहाँ। तर मेरो मोबाइलको क्वालिटी राम्रो छैन कि, मोबाइलको त्यसमा क्वालिटी लो छ कि साथीहरू। यस्तो राम्रो पहाड देखाएको छ कि, तर अहिले पुरै छ्याङ छ्याङ देखाउँदैछ।
The next day.
Next day guys, मेरो घरको हालत। आज चाहिँ नेक्स्ट डे हो। हिजो पनि बाढी आउँछ भनेर हामीले केही सामानहरू केही गरिन छनको लागि। घरको हालत हेर्नु न। म चाहिँ ड्युटी जान लागेको छु, के गर्नु, काम नगर्दा पनि हुँदैन। घरहरू यस्तो भएको छ, सबलाई बिजोग भएको छ, सबलाई, गाई बाख्रा मान्छे सबलाई बिजोग भएको छ। घरहरू यस्तो भएको छ नि, के गर्नु। छ्या।